हेलो एन्ड नमस्कार सबैलाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। अनि आज चाहिँ म यसो बाहिरतिर घुम्दैछु, घुम्न जाँदैछु। अब धेरै भयो नि त काठमाडौँ आएको, अनि काठमाडौँ आएर म त्यस्तो बाहिर नै घुम्न गएको छैन। अनि बिरामी भएकोले म कोठामै मात्र बसिरहेको छु। अनि अब कोठामै मात्र बसेर यसो पहेँलै हुन्छ कि जस्तो लाग्यो कि पाकेर। अनि आज चाहिँ यसो बाहिर निस्किँदैछु। यहाँ हाइकिङ गर्ने ठाउँ छ अरे यहाँ बुढा नीलकण्ठदेखि मास्तिर। अनि यसो कस्तो रहेछ भनेर जाँदैछु, त्यहाँ गएपछि तपाईँहरूलाई अरू कुरा देखाउँछु। अहिले चाहिँ म रेडी हुँदैछु, अब सामानहरू प्याक गर्दैछु। सामान प्याक गरिसकेर म जाने हो। ल अब सामानहरू पनि सबै हालिसक्यो, रेडी पनि भइयो। अब हल्का घाम लागिरहेको रहेछ, अनि अब ग्लास त लाउनु पर्यो। अब जाने हो, एकछिन गएर आउने हो। हिँडेर जानुपर्छ, दिनभरि कति बेला लाग्छ थाहा छैन हो। यस्तो छ गाइस, मौसम चाहिँ राम्रो छ, मौसम आजको त्यस्तो घामसाम पनि लागेको छैन, ठिक्कको छ। ल गाइजहरू, अब म चाहिँ निस्किसकेँ टक्क होइन, मौसम राम्रो छ। अनि म बस्ने भने चाहिँ बुढा नीलकण्ठ हो। अनि बुढा नीलकण्ठदेखि करिब 10-15 मिनट उकालो जाँदा चाहिँ ठ्याक्क पुगिन्छ अरे, जाने हो। बाई सी। अब यहाँबाट चाहिँ म जाने भने चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्ज मुहान पोखरी हो। ज्यामचेन विजय स्तूपा चाहिँ अस्ति गएको थिएँ। तपाईँहरू आउनुहुन्छ भने बुढा नीलकण्ठबाट 10 मिनटको बाटो छ उकालो। बुढा नीलकण्ठ भएर सिधै उकालो आउनुभयो भने पुग्नुहुन्छ। यहाँबाट केही समय रहेछ, अब जाँदैछु। म चाहिँ हिँडेको अहिले लगभग आधी घन्टा हुन आँटिसक्यो। अनि र पनि गेटमा नि आइपुगेको छैन, अलिक ढिलो हिँडेँ होला। म चाहिँ 10-15 मिनट भनेको थियो, तर धेरै भइसक्यो। म चाहिँ अब लगभग यहाँ माथि देखिरहेको छ गुम्बा, गुम्बादेखि साइड कताबाट जान्छ होला उकालो, पुग्न लागेको छ, अब छिटै पुग्छु म। फाइनल्ली निकुञ्जभित्र आइसकेको छु म चाहिँ। अनि त्यहाँ गेटमा र भित्र त्यहाँ अगाडिसम्म चाहिँ आर्मी दाजुले भिडियो गर्नु दिनु भएन, अब मान्नै पऱ्यो। टिकट पनि झन्डै पाइएन एक्लै आएकोले। अब निकुञ्ज जस्तो ठाउँ एक्लै चाहिँ नआएको राम्रो गाइजहरू। अब जे पनि हुनसक्छ भित्र भने जस्तो खुल्ला हुन्छ होइन, जे पनि आउँछ जे पनि हुनसक्छ। अनि एक्लै हो भने चाहिँ झन्नै दिनु भएन। म यतिकै नजिकै घुमेर फर्किने भनेर फर्किहालेँ, ए आएँ। तपाईँहरू आउँदा चाहिँ के सजेस्ट गर्छु भने ग्रुपमा आएको राम्रो, किनकि केही अप्ठ्यारो परिगयो भने हेल्प हुन्छ नि त। अब साथीहरूसँग आउँदा चाहिँ होइन, एक्लै आउँदा चाहिँ अब गाह्रो हुन्छ। हिँडेको हिँडेको छु, अब यहाँदेखि उकालो जानुपर्ने रहेछ। यो चाहिँ भनेको चाहिँ शिवपुरी नेसनल पार्क, पानी मुहानमा पर्दो रहेछ। अनि भित्र आउँदा अब त्यो लाइटर साइटर चुरोट सुरोट खाने मान्छेहरूलाई नो इन्ट्री भन्नुभएको थियो। म त केही खाँदिनँ, बस्दा भएन। म आएँ। अब यहाँदेखि कति कस्ता हो, म चाहिँ हाइकिङ गर्ने भनेर आएको हो खासमा। अब हाइकिङ भनेको यस्तै जस्तो छ, अब कस्तो छ ठाउँ म तपाईँलाई देखाउँछु भित्र गएँ। अब अझै भित्रभित्र कस्तो छ म देखाउँछु है। अहिलेलाई बाई बाई। म चाहिँ यहाँ ठ्याक्कै आइपुगेँ, बागद्वार कोनिके द्वार कोनिके गुम्बा।
I can hear the demons call when they do what they do. And now I feel like taking off, find a place with a view. The pain is never gonna stop if it's controlling you. I know that time can heal it all, I just gotta get through. I just gotta get through, I just gotta get through. 'Cause I feel like taking off, find a place with a view. The pain is never gonna stop if it's controlling you. I know that time can heal it all, I just gotta get through. Sometimes I feel like all is lost, but I know it's not true. I wanna put up all my walls 'cause I'm not in the mood. But then I cut myself off from the rest of the room. I know that time can heal it all if you're patient, and soon it can all be worth it, all the searching. Pain is never really permanent, but damn it hurts, man. I could feel all of the turbulence and it's concerning. I've been searching for a purpose, I hope it's worth it. This society is really trying.
अब चाहिँ म धेरै माथि आइपुगिसकेँ, डर डर पनि लाग्दैछ, एक्लै आएको छु। अनि अब चाहिँ हल्का चराहरूको आवाज पनि आउँदैछ। क्यामेरा भनेको यस्तै छ, एडजस्ट गरिदिनु होला। अनि हल्का चराको आवाज अनि खोलाहरूको आवाज अनि मजाले आइरहेछ, मजा आउँदैछ। तल बजारमा बस्दा बस्दा वाक्क भएको, यहाँ आएर अलिक फ्रेस भइरहेछ। अनि तपाईँहरू पनि काठमाडौँ आएर बस्नु, त्यतिकै बसिराख्नु भएको छ, खाली हुनुहुन्छ भने कोही कोही बेला यसो आउँदा हुन्छ। म चाहिँ बिरामी भएर 3 महिना सुतेँ। 3 महिना पछाडि अलि रिकभर भएर निस्किया हो। अनि अहिले अलिक ठिक हुँदैछु। अब ट्रिटमेन्ट अझै अगाडि गर्नुपर्छ कि भन्ने कुरा भइरहेछ। अनि त्यस्तै हो, राम्रो छ। माथि माथि के देखिने हो थाहा छैन, अहिलेसम्म त यही चराचुरुङ्गी र मात्रै देखिरहेछ। जाँदैछु माथि के हुन्छ, See you. धेरै माथि आइपुग्यो। यहाँ आएपछि बाटो तिनतिर छुट्यो। अनि कहाँ कहाँ जाने भनेर हेरेको, एउटा के भन्छ यो विष्णुद्वार जाने बाटो रहेछ एउटा, एउटा शिवपुरी पिक भन्ने छ, एउटा पानी मुहान नागी गुम्बा, यो चाहिँ सिक्रे जङ्सन भन्दो रहेछ। यहाँबाट कहाँ जाने कहाँ जाने भयो, अब यता जाने कि उता जानु कि भयो। अब यहाँ केही थियो भने मुनितिर हेर्छु, थिएन भने म सर्टकट बाटो उकालो जान्छु म। See you guys. म चाहिँ धेरै नै माथि आइसकेँ, अब चाहिँ सानो बाटोतिर हिँड्दैछु। अनि अब गुराँसहरू फुल्दैछ अरू बेला त, अहिले त उयो भइसक्यो। बाटो चाहिँ बबाल छ है गाई, हाइकिङको लागि बाटो चाहिँ हेर्नुहोस् बबाल छ, दामी छ। ग्रुपमा आउँदा चाहिँ बबाल हुन्छ, एक्लै आउँदा त खासै मतलब भएको छैन र पनि मजा भइरहेछ। गलेर छाती चाहिँ फुट्नु आँटेको छ, पसिना नि आएर। माथि आइसकेँ, अब पुग्न लाग्यो म गन्तव्य चाहिँ। जङ्गल चाहिँ भयानक छ है गाइस, अँध्यारो न अँध्यारो छ। तर मैले लाइफमा कहिले नभेटेको नयाँ फल भेटेँ। This is काफल गाइस। यो चाहिँ मैले तल बाटोमा बोट पढाएको थिएँ, कस्तो हुँदो रहेछ खाँदा। राम्रो हुँदो रहेछ, गुलियो गुलियो दाना हुँदो रहेछ। भरे फर्किँदा टिपेर लान्छु। म चाहिँ लाइफमा पहिलोचोटि आजै हो देखेको काफल, अरू बेला देखाएको थिइनँ। अनि अब छिरियो अन्धकार भूतको जङ्गलमा। गाइस हेर्नु कति अँध्यारो छ। अहिले चाहिँ भिडियो बन्द गरेँ, डर लाग्छ मलाई, माथि गएर देखाउँछु ल। ठाउँ र बाटो चाहिँ मलाई अब योभन्दा माथि जानु सकिनँ, रात पनि पर्न आँट्यो, 3 बजिसक्यो, फर्किनु पनि पर्छ। म 1 बजीदेखि हिँडेको, 2 घन्टा भइसक्यो भर्खर यहाँ आउँदैछु। त्यही 2 घन्टा फर्किनु लाग्छ, रात पर्छ। योभन्दा माथि जानु सक्दिनँ, अब जङ्गलै छ अझै, कहिले टुप्पोमा पुग्नु, फर्किन्छ अब म चाहिँ। फेरि फर्किँदा केही थियो भने देखाउँला। बाई। तपाईँहरू चाहिँ आउँदा मजाले माथि नै गएर घुमेर आउँदा हुन्छ, तर बिहान अलिक छिटो आउनुपर्छ। खाना छिटो खाएर, म चाहिँ खाना अलिक ढिलो खाएर आएर ढिलो भयो, माथि चाहिँ जानु सक्दिनँ, हरेस लाग्यो एक्लै।